हेलो नमस्कार, आज हाम्रो गोरु तिहारको दिन होइन, गोरुहरू हामी फिल्म हेर्न आएको छौँ। केटीहरूलाई प्लान बनाउनु, कुनै पनि प्लान बनाउनुलाई एक महिना लाग्छ, हामी 5 मिनटमा प्लान बनाएर फिल्म हेर्न आयौँ। केही छ तिमीलाई मेरो भ्लगमा भन्नुपर्ने कुरा?
केही छैन अब।
फिल्म हेर्नु, फिल्मको नाम के अरे? हामी चाहिँ अहिले यो बानेश्वरको एनबी सेन्टरको दीपक राज गिरीको आइएनआईमा फिल्म हेर्न आएको छौँ। थाम्मा फिल्मको नाम। कस्तो छ हेरौँ, त्यसपछि रिभ्यू सिभ्यू म दिन्न। अब के रिभ्यू दिनु, फ्रीको टिकट भए भए रिभ्यू दिनै पर्ने बाध्यता हुन्थ्यो है। जेरी एन्ड टप भए भए चाहिँ रिभ्यू दिन्थ्यो। कति राम्रो हिरोइन। फिल्म हेर्नुभन्दा अगाडि नै हामीले चाहिँ यहाँ हिरोइनको दर्शन गरिसकेका छौँ। खोइ को हो चिन्दिनँ। भित्र गइसकेपछि खिच्न मिल्दैन होला है। अब यहाँबाट म बन्द गरिदिन्छु। टाटा।
बलियान, तँलाई थाहा छ मन कति बेला दुख्छ? आफ्नो वरिपरि धेरै मान्छे हुन्छ।
क्यानाडा पढ्न जान लागेको मान्छेले बाटो क्रस गर्दा राम्रोसँग दायाँ र बायाँ हेर्नु पर्दैन?
खल्तीबाट वर्ल्डलिङ्कको पेमेन्ट गरी यस पर्वमा उपहारै उपहार जित्ने अवसर पाउनुहोस् र जित्ने मौका पाउनुहोस्।
हामी चाहिँ फिल्म हेर्न आएको, अहिले एड हेरिरहेको छौँ है। फिल्म भिडियो के भइरहेको मेरो सर्कलमा आयो त। ओके, अब बन्द मेरो क्यामेरा। मुभीको चाहिँ अहिले इन्टरमिसन भएको छ। एकदमै रमाइलो हरर कमेडी मुभी, एकदमै राम्रो। आयुष्मान खुराना, हाम्रो रश्मिका मन्दना अनि Paresh Rawal and Nawazuddin Siddiqui best best, उता अलवेज बेस्ट हो। र त्यसमाथि हाम्रो पञ्चायत सिरिजबाट प्रहलाद शाहको इन्ट्री पनि एकदमै दामी लाग्यो। अब सेकेन्ड हाफ हेरौँ कस्तो हुन्छ, इन्जोय गरिरहेको छौँ मुभी। यतिखेर चाहिँ मुभीको इन्टरमिसन भएको छ होइन, कस्तो लागिरहेको छ अहिलेसम्म? कडा।
बलियान, तँलाई थाहा छ मन कति बेला दुख्छ?
हाम्रो आयुष्मान खुराना, रश्मिका मन्दना अनि अरू क्यारेक्टरहरू पनि परेश रावल, नवाजुद्दिन सिद्दिकी अनि हाम्रो प्रहलाद शाह, उसको अनएक्सपेक्टेड इन्ट्री है, एकदम रमाइलो छ।
जब आफ्नो मनको बह पोख्ने ठाउँ हुँदैन। आफ्नो वरिपरि धेरै मान्छे हुन्छ, तर मनको कुरा बुझ्ने कोही हुँदैन।
अब हेरौँ कस्तो हुन्छ, त्यो वर्थी नै भयो। जेरी अन टप हेर्न जाने भनेको यो मुभीले बहुत रमाइलो लाग्यो मलाई त।
अचानक भेटेको केटीहरूसँग बोल्ने बानी छैन, चुडेल पनि हुन सक्छ।
राजाको जीवन बाँच्न रानी पनि चाहिन्छ। राजा बन्न रानी होइन, राज्य चाहिन्छ। रानीले त जिन्दगी खरानी बनाइन्छ। यत्रा रानी। के रे मा चिथर्ने?
यसो विज्ञापन हेर्न हलमा आएको, कहिलेकाहीँ फिल्म पनि देखाउँछ।
खराब हो गया? तुम लोगों का भी गला खराब हो गया क्या? बोलो।
We just completed watching movie Thamma. It was really great movie, एकदम रमाइलो भयो। थामा थामा अझ त्यो वरुण धवनको इन्ट्री पनि बवाल क्यामियो। अब चाहिँ we will have momo. अब यहाँ शानदारको विशेष मोमो खान्छौँ। मोमो खाएर चाहिँ बसन्तपुर जान्छौँ। त्यहाँको अहिलेको नेपाल सम्बतको त्यहाँ रमाइलो माहौल, तिहारको माहौल के छ त्यो हेर्ने। अनि साँझको यसो हेरेर भनेको शानदार बन्द रहेछ यहाँ है। शानदार मोमो बन्द भइसकेको रहेछ। शानदारको मोमो खान आएको। अब अर्को शानदार जाने हो, हिजोको शानदार। तिहारको दिन पनि जाममा परिरहेको छौँ हामी चाहिँ यहाँ।
तिहारको बेलामा माला सेलिङ भइरह यहाँ। यहाँको शानदार पनि बन्द रहेछ। अब शानदारको मोमो खान पाइएला जस्तो छैन। अब हामी यहाँ फुड हन्टिङ। तिमीले एमबिए यहीँ गरे होइन? म 6, 7, 8 पढेको स्कुल रत्नराज्य। यो पनि रत्नराज्यको बिल्डिङ। हामी खाजा खान आउने चाहिँ त्यो रम्पममा हो। हामी यहाँ अर्को शानदारमा हो। यो चाहिँ खुल्लै रहेछ। ओम भेज मोमो, हामी चाहिँ भेज मोमो खान आइपुग्यौँ दिल्ली बजारमा। 5 बजी पछाडि त 50 रुपिस रहेछ नि त पर प्लेट। तर भित्र खाकी यही हो।
त पहिलेदेखि खाएर हामीहरू त पुरानो ठाउँै हो।
होइन, भेज मोमो त खाइरह हो।
यहाँ के यहाँ?
यहाँ चाहिँ पहिलोचोटि हो। दामी छ, मिठो छ मोमो। बेलुका खाना खायो हिजो? खाने हो? एकैछिन खानु सकेन। आधी आधी प्लेट खाउँ न। आधी आधी प्लेट भयो के अरे भेज दुई हाफ भेज हो। हामीले चाहिँ मोमो खाएको है। यहाँ 4वटा कुपन आयो, एउटा पनिरको, 3टा भेजको। यदि हामी 10वटा कुपन कलेक्सन गऱ्यो भने चाहिँ यहाँ चाहिँ एक प्लेट मोमो फ्री रहेछ। तपाईँहरू पनि आउनु दिल्ली बजारमा है त। भोलि भाइटिका, माहौल बाटो एकदम खाली खाली जस्तै छ। काठमाडौँको अहिलेको माहौल एकदमै तिहार लागेकै जस्तो भएको। यो चाहिँ हाम्रो विद्युत प्राधिकरण। अहिले त के देखिन्छ र लाइट बेलुका देखिन्छ। यो म एसएलसी दिएको 68 सालदेखि सुरु भएको यो बन्नलाई अहिलेसम्म बनिसकेको छैन काठमाडौँ टावर भन्ने। अहिले चाहिँ हामी न्यु रोडमा एकदम तिहारको दामी माहौल बनेको छ। बाइक राखेर हामी त एकछिन त्यो मण्डला बनाएको ठाउँमा हेर्न जान्छौँ। हामीले काठमाडौँ एरियामा यो उपत्यकामा देखिने यस्तो कलाकृति चारवटा बुद्धको मूर्ति हुन्छ है। अनि तिम्रो चारवटा मध्ये एउटामा मात्रै यो नाग माथिको नागको ऊ गरे हुन्छ है। अनि यो चाहिँ अलवेज नर्थ डिरेक्सनमा, उत्तर होइन, उत्तर दिशामा फर्केको हुन्छ कि। यो चाहिँ पहिला पहिला चाहिँ होइन मान्छेहरूलाई अब डिरेक्सन कम्पासहरू थिएन नि त, त्यो बेला चाहिँ एउटा डिरेक्सनको रूपमा पनि यसलाई यो चिजलाई चाहिँ युज गर्थे अरे कि। यहाँ देख्न सक्नुहुन्छ बसन्तपुरमा जुङ्गा भएको भगवान् महादेव, जुङ्गा भएको महादेव भनिन्छ। त्यहाँ हेर न शिवजीको हात कहाँ छ बुक्समा।
तर यो यस्तो होला, कुनै राजाहरूले आफ्नो के अरे मल्लकालीन राजाहरूले आफ्नो प्रतिमा बनायो होला। यो काठमाडौँमा भएको यो कलाकृतिहरू चाहिँ यो भिडियोमा भ्लगमा भन्दा पनि आफ्नै आएर अवलोकन गर्न पाए यसो झन् छुट्टै रमाइलो हुन्छ, छुट्टै मजा हुन्छ, अझै डिटेल्समा हेर्न पाइन्छ, बुझ्न पाइन्छ। र बसन्तपुरको दृश्यहरू पनि यति नै। अब यो भ्लग पनि यत्तिकै सकिन्छ, एडिट गर्नु छ। आज सक्यो भने अब आज बेलुकै पोस्ट हानिदिन्छु, नत्र भोलितिर हो, पर्सितिर। Stay tune, like, share, subscribe. Happy Tihar.